चिकन चिल्ली मिठो पिरो टक्क परेको हजुरहरू कसरी बनाउनुहुन्छ? म चाहिँ एकदमै सिम्पल तरिकामा होटेलको भन्दा पनि मिठो घरमै बनाएको लाग्छ अनि कसरी बनाउँछु त्यसै गरी नै हजुरहरूलाई आज म सेयर गर्छु है त। सुरुमा मैले के गरेँ भन्दा बोनलेस चिकनलाई लिएँ। हजुरहरूले बोन सहितको चिकन पनि लिन सक्नुहुन्छ। आफूलाई मनपर्ने साइजमा कट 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 गर्ने। अनि मैले काटेर पनि भ्याइसकेँ। त्यसपछि यसलाई म्यारिनेट गर्नको लागि एउटा बाटामा खुरु खुरु यो काटेर रेडी गरेको बोनलेस चिकनलाई राखेँ। अनि कागती तरर निचोरेँ, अलिकति बेसार पिरो चाहिन्छ, अनि खोर्सानीको धुलो, स्वाद अनुसार नुन, थोरै सोया सस, अलिकति बेसनको पिठो, थोरै चामलको पिठो अनि रेड चिल्ली फ्लेक्स। अब यो अदुवा र लसुनलाई खलमा कुटेर यसैमा राख्ने। त्यसपछि मजासँग मिक्स गर्ने। हजुरहरूले समय छ भने ओभरनाइट फ्रिजमा पनि म्यारिनेट गरेर छोड्न सक्नुहुन्छ। एउटा अन्डा फुटाएर हाल्ने, त्यसपछि यो अन्डा पनि सबैतिर लाग्ने गरी मिक्स गर्ने हैन। यति बेला पनि हजुरहरूले समय छ भने छोड्न सक्नुहुन्छ। आज चाहिँ म उत्तिखेरै बनाउँदैछु, त्यसैले गर्दा मेरो लागि चाहिँ म्यारिनेट भइसकेको छ। यता मैले तेल बसालिसकेँ, तेल तात्यो मिडियम हिटमा अनि एउटा एउटा पिस गर्दै टक्क सकेसम्म चाहिँ नजोडिने गरी फ्राई गर्ने। यदि सानो भाँडो छ भने it's okay, तर अलि ध्यान दिएर पकाउनु पर्ने हुन्छ। तलको भाग यतिको फ्राई भइसकेपछि माथिको भाग फर्काउने अनि यतिको रातो रातो भइसकेपछि अब एकअर्का जोडिँदैन, सुई सुई चलाउने। अब चिकन पाक्ने गरी फ्राई गर्ने। हिट चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हाई हिटमा भयो भने चाहिँ बाहिर बाहिर चाहिँ पाके जस्तो हुन्छ, भित्र काँचो हुन्छ। त्यसैले गर्दा मिडियम हिटमा चलाई चलाई फर्काई फर्काई फ्राई गर्ने। हेर्नुहोस् त कस्तो मजाले फ्राई भइरहेको छ। यतिको फ्राई भइसकेपछि मैले एउटा पलपल गरेको बाटामा निकाल्छु अनि यसमा रहेको तेल सर्लक्क तैरिन्छ अनि बाँकी रहेको सबै चिकन मैले फ्राई गरेर पनि भ्याइसकेकी छु। अब चिकन चिल्ली बनाउनको लागि एउटा फराक प्यानमा चाहिँ लाम्चो गरी काटेको अदुवा र लसुन फ्राई गरिसकेपछि क्याप्सिकम र प्याज यसैमा राख्ने अनि एकैछिन फ्राई गर्ने। यो पुरै पाक्नुपर्छ भन्ने छैन, काँचो काँचो पनि खान मिल्छ, आधी पाकेको आधी काँचो जस्तो बनाउने। यतिको फ्राई हुन्छ अनि चिकन ओइरिने। एकपटक सरर चलाउने, पिँधमा टाँसिन डढ्न नदिने। अब म राख्दैछु स्विट रेड चिल्ली सस। त्यसै गरी मैले चाहिँ केचप पनि युज गर्छु। हजुरलाई यदि मन पर्दैन भने नराख्नु भयो भने पनि हुन्छ। मैले एउटा हरियो खोर्सानीलाई मसिनो गरी काटेर राखेँ। यसको फ्लेभर अनि कुटुक कुटुक बेला बेलामा हरियो खोर्सानी टोक्नुको मजा नै बेग्लै हुन्छ। मिडियम हिटमा यो चिल्ली चाहिँ यतिको फ्राई भइसकेपछि अब हिट अफ गर्दा पनि खासै फरक पर्दैन। लास्टमा म चाहिँ अलिकति प्याज र हरियो प्याजको पात पनि राखेर मजासँग चलाउँछु। मलाई असाध्यै नै मनपर्छ। यदि हजुरहरूलाई मन पर्दैन भने नराख्नु भयो भने पनि हुन्छ, तर राख्दा असाध्यै नै मिठो हुन्छ। मान्छे नै पछि फरक फरक स्वाद हुन्छ। यो चाहिँ खानको लागि रेडी भइसकेको छ। यसरी बनाएको चिकन चिल्ली चाहिँ हजुरहरूलाई केसँग खाँदा एकदमै मिठो लाग्छ? मलाई चाहिँ चिउरासँग हैन, अनि यत्तिकै पनि, अनि कहिलेकाहीँ चाहिँ खाजाको रूपमा पनि असाध्यै नै मनपर्छ। मेरो तरिकामा पनि हजुरहरूले एकपटक अवश्य पनि ट्राई गर्नुहोला।